दलको नेताले दिने आदेश देशको नीति नियम कानुन संविधानभन्दा माथि कदापि हुन सक्दैन। अलिकति समय त लाग्छ, अलिकति परिपक्वता त चाहिन्छ। हतार हतार प्रतिशोध साध्दै मान्छे समाउने अनि सेटिङ मिलाउने। हामीमाथि प्रतिशोध साध्ने मान्छेहरूको अनुहार चिनेको छु, देखेको छु, सर्लक्कै चिन्छु म, तर ढुक्क हुनुहोस्, हामी तपाईँमाथि प्रतिशोध साध्दैनौँ, किनकि लोकतन्त्रले प्रतिशोधलाई स्वीकार गर्दैन। हामी लोकतान्त्रिक दल हौँ, लोकतन्त्रलाई मान्छौँ। विधिले जे भन्छ, कानुनले जे भन्छ, त्योभन्दा दायाँ बायाँ हामीबाट हुँदैन। चाहे तपाईँले जीवनभर खुट्टा तानेको किन नहोस्, चाहे प्रतिशोध साधेको किन नहोस्, चाहे हामीलाई खन्नका लागि तपाईँले नै आफैले खाल्डो खनेको किन नहोस्। खाल्डो त ठुलो खन्नुभयो, तर दुर्भाग्य आफैले खनेको खाल्डोमा तपाईँहरू आफै पर्नुभयो। यसलाई पुर्छु भनेर खनेको खाल्डो तपाईँका लागि काम लाग्यो। मेरो शुभकामना छ तपाईँहरूलाई, त्यो खाल्डो पुर्नुहोस् या त्यहाँभित्र बस्नुहोस्, यहाँहरूलाई शुभकामना छ। ए आफू सरकारमा बस्नुन्जेल नैतिकता नचाहिने के अवस्था अप्ठ्यारो छ भने नेपाली काङ्ग्रेसका साथीहरूलाई बुझेको केही पनि छैन, तर सबै बुझेको जस्तो नि गर्नु परेको छ। त्यो समस्यामा उहाँहरू हुनुहुन्छ। म एउटा कुरा चुनौतीका साथ भन्न चाहन्छु। आज मैले आफ्ना कुरा नेपाली जनतालाई प्रेस मिट मार्फत समस्या हुँदा जहिले पनि भन्ने गरेको छु र प्रेसलाई प्रशस्त प्रश्न बोकेर आउनुहोस् भन्ने गरेको छु। त्यतिखेर काङ्ग्रेसका साथीहरू सत्तामा हुनुहुन्थ्यो, कहाँ के कुरा मिलाउनुमा बिजी हुनुहुन्थ्यो, हेर्न सुन्न पाउनु भएन छ। ठिक छ, छुट्यो उहाँहरूबाट। म अब चुनौतीका साथ भन्न चाहन्छु प्रभावशाली नेताहरूलाई, तपाईँ यो देशमा भएभरका सम्पूर्ण लयरहरू, तपाईँका पार्टीका भएभरका सम्पूर्ण प्रभावशाली नेताहरू बोकेर आउनुहोला, भएभरका सम्पूर्ण प्रमाण लिएर आउनुहोला, म एक्लै आउँछु। मलाई प्रमाणित गरिदिए हुन्छ। तत्काल त्यहाँबाट के गर्नुपर्छ म त्यहीँबाट गरौँला। मेरो चुनौती छ उहाँहरूलाई। लिएको छैन, देखिएको छैन, कुनै हस्ताक्षर मेरो छैन, तैपनि ठगठगुई खसी बोकेर हिँडेछ। ए कुकुर बोकेर कहाँ जान लाग्यो, कुकुर बोकेर कहाँ जान लाग्यो भन्यो, त्यहाँ जान्छ, कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ, उता जान्छ, कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ, फेरि तल गयो, ए यो कुकुर, अब त्यो मान्छे त अचम्ममा पर्यो, खसी बोकेर आएछ, कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ, ऊ हेर्छ फेरि कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ, हत्तो हैरान भएर ए तेरि कुकुर बोकेर हिँडेछ भनेर फु त कुकुर फालिदिन्छ, कुकुर भनेर फालिदिन्छ, खसी र जान्छ। तर त्यो कथा त धेरै पुरानो हो साथी, अब त खसी खान पाइँदैन। मलाई थाहा छ यो कुकुर होइन खसी हो। अब त्यो खसी खान मिल्दैन, किनकि त्यो बोक्ने मान्छे बेकुफ थियो होला, रबि लामिछाने त्यति बेकुफ मान्छेको नाम होइन। समाज जताततैबाट निराशाको यात्रामा हिँडिरहेका बेला, समाजमा व्यथिति हुनु कुनै नौलो कुरा नै नभएको बेलामा, सरकारी अड्डाहरूमा घुस दिनु सामान्य कुरा, बाटोघाटो नबन्नु सामान्य कुरा, सरकारले नसुन्नु सामान्य कुरा, न्याय नपाउनु सामान्य कुरा, ठगीमा पर्नु सामान्य कुरा, अन्यायमा पर्नु सामान्य कुरा, देशमा मात्र होइन विदेशमा गएर ठगिनुलाई पनि सामान्य कुरा बनाएर समाजले हरेक अपराधीकरण, हरेक व्यथितिलाई सामान्यकरण गर्दै त्यसैमा बाँच्ने, दुर्गन्धमा बाँच्ने बानी पारिरहेका बेलामा हामी घन्टी बजाउँदै निस्किएका हौँ। अत्यन्त चुनौतीपूर्ण समयमा हामी सुन्दथ्यौँ कि कोही त आइदिए हुन्थ्यो, कसै न कसैले यो व्यथितिको अन्त्य गरिदिए हुन्थ्यो नि, यत्रा युवाहरू छन् राजनीतिमा आइदिए हुन्थ्यो नि, यत्रा चर्चित अनुहारहरू छन्, सेलिब्रिटी छन्, खेलाडी, पत्रकार, चिकित्सक, हरेक मान्छे मै हुँ यो देशको भन्छ, पुस्तक निकाल्छ आफू मसिहा भनेर, सबका सबका तगडा पुस्तक छन्, जीवनी छन्, गर्व गर्न लायक जीवनी छन्। तर समाजको जीवनी चाहिँ किन गर्व गर्न लायक नभएको, देशकै जीवनी चाहिँ किन यस्तो जर्जर भएको भनिरहेको यो परिस्थितिमा हामीले आफ्नो पेसा, आफ्नो व्यवसाय सबै छोडेर यो देशका लागि केही गर्न सकिन्छ कि भनेर आँट गरेर बाहिर आयौँ। यो आँट गर्नुको मूल्य आज हामी तिरिरहेका छौँ। यो देशका लागि, यो समाजका लागि केही गर्छु भनेर आफ्नो आनन्दको ठाउँ, न्यानो ठाउँ, कम्फर्टेबल जोनबाट बाहिर निस्कनुको पीडा हामीले भोगिरहेका छौँ। तर हामीलाई थाहा छ त्यस्ता पीडाहरूबाट हामी ऐया पनि भन्दैनौँ, हामीलाई अलिकति पनि दुख्दैन, चिन्ता गर्नु पर्दैन। हामीले बुझेका छौँ कस्तो किसिमको षड्यन्त्र हुन्छ राजनीतिमा र राजनीतिमा कुन हदसम्म गिरेर मानिसहरूलाई गिराउने कोसिस हुन्छ, हामीलाई राम्रोसँग थाहा छ। जसले पछार्छु भनेको छ नि, ऊ कति पछारिएको छ हामीले देखेका छौँ, चिन्ता नगर्नुहोस्। हामीलाई थाहा छ उसको हैसियत, राम्रोसँग थाहा छ। त्यसैले हामी आँट गरेर यो क्षेत्रमा आएका हौँ। विभिन्न बेलामा नयाँ आएका साथीहरूलाई उस्तै हुन्, पुरानो जस्तै हुन्, दुरुस्तै हुन् भनेर भाष्य निर्माणको कोसिस पनि भएको छ। यिनीहरूबाट नि के नै होला र भनेर यति चाँडै मान्छेहरू सजिलै भन्छन्।
म केही कुरा आज मन खोलेर भन्न चाहन्छु, किनकि विराज मनको साथी, विराजसँग कुराकानी गर्दा यस्तो लाग्छ वो नेतासँग अथवा कुनै सांसदसँग होइन, एउटा हितैषी मित्रसँग कुराकानी गरिरहेको छु भनेर। चाहे कोठा चोटा भट्टी गल्ली जहाँ बसेर कुरा गर्दा पनि एउटै छ विराज। त्यस कारणले कम्तीमा विराजको ठाउँमा र 8 नम्बर क्षेत्रमा आउँदा मनबाट केही कुराहरू राख्ने म अनुमति चाहन्छु। यो मेरो घर हो, यो मेरो परिवार हो, तपाईँ मेरो परिवारको सदस्य हुनुहुन्छ। नयाँ राजनीतिमा आएका मान्छेहरू उस्तै हुन् भन्ने भाष्य सृजना गर्न पाइयो भने हामीलाई पनि यी पनि पुरानै हुन्, यिनमा पनि खासै केही छैन, यी नयाँ मात्र हुन्, उमेरले कान्छा मात्रै हुन्, खासै केही पनि छैनन्, अलिअलि कराउने मात्रै हुन् भन्ने भाष्य बनाइरहँदा वर्षौँसम्म सेक्दै गरेको रोटी त उहाँहरूको सेकिन्छ होला, तर नेपाली जनताको ढाड सेकिन्छ। त्यस कारणले हामीलाई हार्ने छुट छैन। अनेक आरोप, अनेक प्रत्यारोप, अनेक घेराबन्दी, अनेक टीका टिप्पणीबाट सङ्गठित रूपमा जसरी आक्रमण भइरहेको छ, त्यो आक्रमणबाट हामी त जोगिन्छौँ नै जोगिन्छौँ, तर हामी हार मान्नेवाला छैनौँ, किनकि यो हामीले अपेक्षा गरेको कुरा हो। यहाँहरूलाई थाहा छ होला, फुटबल, बास्केटबल, भलिबल धेरै पटक मेरा हकमा त हावा फुस्काउने कोसिस धेरै पटक गरेका थिए। अनि हावा फुस्काउने कोसिस असफल भएपछि रिसले भुइँमा बजार्छन्, जति धेरै जोडले बजार्छन् हामी त्यति माथि उफ्रिने हो। हाम्रो योजना त्यही नै हो। केही हप्ता अगाडि हामीले एउटा दबाब यात्रा सुरु गऱ्यौँ। देशका सडकहरू, आयोजनाहरू एउटा पुस्ता दुईटा पुस्ता सकिँदासम्म पनि नबन्ने र नारकीय जीवन बाँच्न बाध्य बनाउने को हो? के 21औं शताब्दीमा आज संसार धरतीको आविष्कार सकेर अन्तरिक्षमा प्रवेश गरिसक्दा पनि हामी एउटा बाटोको लागि रुने, पानीका लागि रुने, बिजुलीका लागि रुने, इन्टरनेटका लागि रुने, धारोमा टुटी हालिदेऊ भनेर प्रधानमन्त्रीसँग ज्ञापन पत्र पुर्याउन जानुपर्ने हामी त्यो ढुङ्गे युगमा बाँच्ने मानिस, हामीलाई त्यो विवश किन पारिएको छ? हामी त्यसमा काम गर्न चाहन्छौँ। हामी ठुला राजनीतिक गफ हामीलाई आउँदैन, हामीले जानेकै छैन। तिमीहरूले राजनीति जानेका छैनन् भनेका छन् नि, जान्नु पनि छैन। तपाईँहरूकै पेवा खानुहोस्, लै पनि जानुहोस् तपाईँहरूसँगै। त्यो राजनीति तपाईँको पुस्तासँगै सकियोस् कामना छ हाम्रो। तर जनताले बाटो किन पाएनन्? जनताले पानी किन पाएनन्? आज पनि पानी ल्याउँदा गर्वको महसुस गर्नुपर्छ। आज पनि बाटो भन्दा एउटा चिल्लो बाटो भाइरल हुन्छ यो देशमा। कहाँ छौँ हामी? बाटो र राम्रो बन्यो भने त्यो बाटो भाइरल हुन्छ अरे। आफ्नो अधिकारलाई माग बनाएर माग्नुपर्ने माग्ने बनाएका छन् हामीलाई। बस त्यो चिजको अन्त्य गर्न खोजेका हौँ हामीले। कुनै पनि राजनीतिक दलका असल राजनीतिज्ञप्रति हामीले कहिले पनि कटाक्ष गरेका छैनौँ। हरेक दलमा राम्रा राजनीतिज्ञहरू आउन् र सदनमा हरेक दलका एक से एक होनहार मान्छेहरू आउन्, बस हाम्रो चाहना यही हो। तर हामीलाई पुराना दलबाट आशै छैन, कति पनि आश छैन। मैले केही महिना अगाडि आफ्नो सार्वजनिक अभिव्यक्तिमा चुनौतीका साथ भनेको थिएँ, 84को कुरा त छँदैछ, 84सम्म तपाईँहरूलाई पनि त मिसन दिएको छ नि। खालि हाम्रो मिसन तिमीहरूको 84, तिमीहरूको 84 मात्र भन्छन्। ए बाबा, तपाईँहरूलाई त्यत्रो मिसन दिएको छ त सबै मिल्नुहोस् त। अहिले भ्रष्टाचारको काण्ड आयो भने चाहिँ तिन ठुला दलका नेता ठ्याक्कै मुख जुधाएर एकै ठाउँमा बस्दैनन् र त्यसै गरी बस्नुहोस् न, हाम्रो सटर बन्द गरिदिनुहोस् भनेकै छु त। 84 त तपाईँहरूकै छ त। 84मा 101 राम्रो काम गर्नुहोस्, गजब गर्नुहोस् भनेको एक दुई हप्तापछि अपराधीलाई राष्ट्रपतिले छुट दिने, त्यसको अहिले भर्खरै आएर यही कार्यकालमा हारेका मान्छेलाई चोर बाटोबाट राष्ट्रिय सभामा लैजानको निमित्त हारेकै कार्यकालमा लिएर जाने। हेर्नुहोस् उहाँहरूको मिसन 84। यदि म पुरानो दलको हुन्थेँ भने ए बाबा नयाँ मान्छेहरू आए, हेपेको 21-21 जना आए, पुरानै दलहरूमा पनि नयाँ मान्छेहरू देखिएका छन्, स्थानीय तहमा नयाँ मान्छेले जितेका छन्, अब त हाम्रो चल्दैन, राम्रो गर्नुपर्छ भन्थे होला। तर उहाँहरूलाई के थाहा छ भने केही गर्नेवाला होइन, यो हाम्रो मुठीमा छ, शासन सत्ता हाम्रो हो, शक्ति हाम्रो हो, पावर हाम्रो हो, हामी जितिहाल्ने हो, केही फरक पर्दैन। केही नलाग्यो भने झेल्ली गरेर गठबन्धन गरेर पनि जितिहाल्छौँ। त्यो सिन्डिकेट गरेर, ठगी गरेर, ठगबन्धन हो त्यो, त्यो गरेर पनि जितिहाल्छौँ भन्ने त्यो आत्मविश्वास भएर होला राष्ट्रपतिले चुन्नका लागि राखिएको सङ्ख्यामा पनि भर्खरै चुनाव हारेको मान्छेलाई लिएर जानु पर्यो। यो व्यवस्थामा त्यति खतरा कसबाट छ? कसले यो व्यवस्थालाई खतरा गर्यो? उहाँहरू बारम्बार रटान लगाइरहनुहुन्छ कि यो व्यवस्थामा खतरा भयो, परिवर्तन गुम्ने डर भयो, परिवर्तनमाथि प्रहार कसले गर्यो?
परिवर्तनमाथि त्यसैले प्रहार गर्यो जसले अनुसन्धान हुँदा हुँदैको फाइल बन्द गर्यो आफ्ना नेता जगाउनका लागि। त्यो मान्छेहरूलाई सरुवा जसले गर्यो, परिवर्तनमा प्रहार त्यसैले गर्यो। परिवर्तनमा प्रहार त्यसले गर्यो जसले भर्खरै चुनाव हारेका मान्छेलाई नभई नहुने, यिनीहरू नभए त हुँदै हुँदैन भने जस्तो गरेर चोर बाटोबाट राष्ट्रिय सभामा ल्याउनका लागि संविधान र व्यवस्थाको भद्दा मजाक बनाएर जसले यो काम गरे उनैले गरे, उनैको काम हो यो। उनैले प्रहार गरिरहेका छन् र उनीहरू भन्छन् व्यवस्थामाथि प्रहार भयो। ठिकै छ, हामी त तयार छौँ। म एउटा कुरा स्पष्ट के पार्न चाहन्छु भने राजनीतिलाई ट्र्याकमा ल्याउने अर्को कुनै उपाय कसैसँग छ भने हामी त्यो उपाय सुन्न तयार छौँ। हाम्रो बाटो गलत हो, अर्को कुनै बाटो सही हो भने कसैले भन्छ र त्यसलाई प्रमाणित गर्छ भने हामी तयार छौँ। तर हामीलाई के लाग्छ भने ट्र्याकबाट बाहिर गइसकेको यो देशलाई योग्य, सक्षम, होनहार, इमान्दार युवा साथीहरूलाई लिएर गएर एकपटक ट्र्याकमा ल्याउन सकियो भने हामी चाँडै प्रगति गर्न सक्छौँ। राजनीतिको सिद्धान्तवाद एउटा परिचयको कुरा होला, तर देश त नीतिले नै बन्छ र नीतिको राजा राजनीति हो। त्यसलाई नसङ्ल्याइकन केही पनि बन्दैन। त्यसकारणले नीति राम्रो बनाउनका लागि हामीलाई सही नियत भएको नेतृत्वको आवश्यकता पर्छ। त्यसकारणले यो सदनमा क्षेत्र नम्बर 8 ले जसरी विराज भक्त श्रेष्ठ जस्तो एउटा होनहार साथीलाई पठाएको छ, हामी देशैभरिबाट त्यस्ता साथीहरूको अपेक्षा गर्दै यो यात्रामा उभिएका हौँ। हामी हारेर केही पनि फरक पर्दैन। हामी आफ्नो पेसा र व्यवसायमा फेरि पनि जम्न सकौँला, तर यो देश नहारोस्। हामी हारेर केही पनि फरक पर्दैन। हामी दुई कदम पछाडि हट्न केही पनि गाह्रो छैन। हामीसँग व्यक्तिका रूपमा सुन्दर भविष्य जीवितै छ, सबै साथीहरूको जीवितै छ, समाजले अँगालो मारेर स्वागत गर्नेछ। हामी हार्न डराएको होइन, तर यो देशलाई हार्न नदिने प्रण गरेका मान्छेहरू चाहिँ छौँ। कुनै हालतमा यो देशलाई हार्न दिँदैनौँ। म विभिन्न आरोप प्रत्यारोप, विभिन्न काण्ड, यी सबै कुराहरूको जवाफ दिएर त साध्य छैन, तर म केही कुरा बताउन चाहिँ यहाँ चाहन्छु। कति चाँडो बिर्सिनु भएको होला कतिपय साथीहरूले, हिजो जब कोही मानिस अन्यायमा पर्थ्यो, कसैमाथि विभेद हुन्थ्यो, देशका कुनै कुना काप्चामा होस् या विदेशमा, रातारात त्यहाँ पुगेर तिनको आवाज बनेको हिजै जस्तो लाग्छ। म कहिलेकाहीँ आफ्ना आर्काइभहरू पनि हेर्ने गर्दछु। हरेक मानिस पीडा पर्दाखेरि राज्यले नसुनेर के भयो र, न्यायालयले नसुनेर के भयो र, जनप्रतिनिधिले नसुनेर के भयो र, विभिन्न सरकारी अड्डाहरूमा हाम्रो आवाज नसुनेर के भयो र, हाम्रो रवि दाई छ, हाम्रो रवि भाइ छ, हामी त्यहाँ जान्छौँ नि भनेर हरेक पीडामा परेका मान्छेहरू लामबद्ध लागेर आफू कहाँ आएको म सम्झन्छु। मलाई हिजो जस्तो लाग्छ। करिब 5-7 वर्ष मैले नेपाली नागरिकको सेवामा जीवन बिताएको हुनाले त्यही विरासतमा टेकिएर तपाईँको प्रेरणाले साथीहरूको साथ राजनीतिको मैदानमा आएको छु। म कसरी पीडक हुन सकुला? पीडितहरूको आवाज सबैभन्दा चर्को उठाएर आएको मान्छे मैले कसरी पीडित बनाउन सकुला कसैलाई? तर बारम्बार हेडलाइन बनेर आइसकेपछि कतिपय मानिसहरू लाग्छ कि यो मान्छे पनि त्यस्तै भएछ, यसले पनि त्यस्तै गरेछ, ऊ तपाईँको नेता नि देखिहाल्यो नि, हेर्नु त पत्रिका पढ्नु भएन, हेर्नु त यो हेर्नु भएन समाचार भनेर भनेको कहिलेकाहीँ सुन्छु। हे प्रिय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म सधैँ खुल्ला छु, म कहिल्यै लुकेर हिँडेको छैन। हिजो सञ्चारकर्मी हुँदाखेरि पनि हरेक मान्छेलाई भेट्न सक्ने वातावरण बनाएर तपाईँका हरेक समस्याहरूलाई उजागर गर्दै हिँडेको मान्छे हुँ। आज आफ्नो निर्वाचन क्षेत्रमा सचिवालय छ, हाम्रा सांसदहरू यसै गरी खुल्ला रूपमा अन्तर्क्रियामा उपलब्ध छन्। चोक चोकमा, गल्ली गल्लीमा सँगसँगै जोजोल्पा छु हालखबर दु भन्दै हाम्रा साथीहरू हिँडिरहेका छन्, कोही कतै लुकेको छैन। मैले सञ्चार माध्यम छोडेको 1.5 वर्षभित्र पनि कोही कसैले मलाई यसबारेमा गुनासो गर्न आएको होइन। गुनासो गर्न आएको भए पीडितहरूको पक्षमा उनीहरू के गर्थे थाहा थिएन। सबभन्दा अग्रपङ्क्तिमा रबि लामिछाने हुन्थ्यो, सबभन्दा अगाडि। म कहिल्यै पछाडि पिठ फर्काएर हार्ने मान्छे होइन, हारेको पनि छैन। हेर्नुहोला, कयौँ सहकारीबाट पीडित भएका मान्छेहरूको पैसा उठाउन लगाएर पीडितहरूलाई लिएर गएर सञ्चालकहरूलाई पानीमुनि गए पनि नछोड्ने भन्दै खोजेर राज्यलाई चुनौती दिएर कयौँ मान्छेहरूको आँखाको आँसु पुछेर उहाँहरूको बिग्रिएको भत्किएको घरघर बनाएको एउटा दुईटा होइन दर्जनौँ उदाहरणहरू छँदैछन्। र म अहिले पनि देशैभरिका जति पनि लघुवित्त सहकारीबाट पीडित भएका साथीहरूलाई भन्न चाहन्छु, तपाईँको आन्दोलनमा न्यायको यो यात्रामा तपाईलाई आवाजको कमी भयो भने एकपटक आवाज लगाउनु होला, एकपटक बोलाउनु होला, अग्रपंक्तिमा तपाईभन्दा ठुलो आवाजमा तपाईको अधिकारका लागि लड्नका लागि म र मेरो सिङ्गो पार्टी तयार हुन्छ। निर्धक्क हुनुहोला। तर मेरो गुनासो केही पनि छैन र म प्रतिशोध राख्ने मान्छे पनि होइन। प्रतिशोधले के हुन्छ र? हामीले समाजमा लड्नुपर्ने हाम्रा साझा चुनौतीहरू छन्। ती साझा चुनौतीहरूमा हामीले काम गर्न सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। त्यसैले म विनम्रतापूर्वक सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि यतिखेर जिम्मेवार हुने बेला हो। 62-63को आन्दोलनमा त्यतिखेरको आवश्यकता महसुस भएर होला समाजका के वकिल, के पत्रकार, के कलाकार, के कवि, के इन्जिनियर, के डाक्टर सबैजना एक ठाउँमा उभिए, किनकि परिवर्तनको त्यतिखेरको आवश्यकता थियो भन्ने सोचेर होला। अहिले पनि परिस्थिति फरक छ, तर देशका सूचकाङ्कहरूले देखाइरहेका छन् कि हामी विषम परिस्थितिबाट गुज्रिरहेका छौँ। यहाँ एकअर्काको तानातान गरेर, एकअर्कालाई घेराबन्दी गरेर, एकअर्का विरुद्ध षड्यन्त्र गरेर र एकअर्काको दुःखमा रमाएर नाचेर देशलाई जिताउन सकिँदैन। देशलाई जिताउने हो भने एकपटक एकै ठाउँमा आउनुपर्ने हुन्छ। मैले पाल्पाको एउटा कार्यक्रममा त्यहाँबाट आएको उपहार पनि लगाएको छु। पाल्पाको अस्तिको कार्यक्रममा मैले भनेको थिएँ कि अब दुईतिर त हुँदैन, कि उनीहरू ठिक कि हामी ठिक, उनीहरू पनि ठिक हामी पनि ठिक, अलिअलि भोट उनीहरूलाई अलिअलि भोट नयाँलाई भनेर त अब चल्दैन। मैले एउटा गीतको दृष्टान्त दिएर भनेको थिएँ, कि लाउ माया उहीतिर कि लाउ मैतिर, माया नलाउ दुईतिर भनेको थिएँ मैले। दुईतिर लाउन पाइँदैन। दुईतिर लाउँदा के हुन्छ? यस्तै हुन्छ, यही निरन्तर लैरहन्छ। त्यसपछि हामी पुरानो हुँदै जान्छौँ, यिनीहरू पनि त्यस्तै त भए नि भनेर एउटा सामाजिक एउटा मनोविज्ञान खडा गरिन्छ। हामी उस्तै होइनौँ। गत निर्वाचनबाट निर्वाचित भएर गइसकेपछि सङ्घीय सदनमा हाम्रा सांसदहरूले बोलेका एक एक कुराहरूलाई हेर्नुहोला, संसदीय समितिमा हामीले उठाएका एक एक विषयवस्तुलाई हेर्नुहोला। त्यसले स्पष्ट पार्छ कि हामी उस्तै होइनौँ र उस्तै हुन पनि चाहँदैनौँ। यो मुलुकको आवश्यकता, यो मुलुकको भविष्यलाई सोचेर हामी भएभरका सबै चिज छोडेर यो यात्रामा होमिएका हौँ। आज अग्रपङ्क्तिमा रहेका हाम्रा माननीयहरू हेर्नुहोला, सोभिता गौतमलाई हेर्नुहोस्, असीम शाहलाई हेर्नुहोस्, हरि ढकाललाई हेर्नुहोस्, मैले मान्य विराज भक्तको कुराकानी गरिहालेँ। यी नवयुवक साथीहरूलाई हेर्नुहोस् त, यो उमेर समूह आज यो देशमा भविष्य छैन भनेर बाबुआमालाई ऋण काटेर भए पनि, भएको जग्गा जमिन बेचेर भए पनि एउटा कुनै देशमा गएर सेटल हुन्छु, 2-4 वर्षपछि तपाईँलाई बोलाउँछु भनेर दौडिने उमेर समूह होइन र? तर आज घर घरबाट बाआमाको आशीर्वाद थापेर यी होनहार नेपाल आमाका सुपुत्र पुत्रहरू निस्किएका छन्, यो देश बनाएर छोड्छु भनेर होइन, हामी लड्छौँ, हामी भिड्छौँ भनेर आएका छौँ। यस्तो बेलामा के यो देशले, यो समाजले, यहाँका बौद्धिक वर्गले, यहाँको सञ्चार माध्यमले, यहाँका अग्रजले यी होनहार युवाहरूलाई एउटा मौका दिन सक्दैन? के हाम्रो मन त्यति सानो छ कि एउटा मौका पनि हामी दिन सक्दैनौँ? म तपाईँको आस्थाको दल त्याग्नुहोस्, तपाईँको आस्थाको दलबाट बाहिर निस्कनुहोस् भन्न चाहन्न, किनकि त्यो बीपीको आदर्श बोकेको तपाईँको राजनीतिक यात्रा, त्यो पुष्पलालको आदर्श बोकेको तपाईँको राजनीतिक यात्रा या कुनै पनि राजनीतिक दलसँग आबद्ध रहेका नेताहरूको आदर्श बोकेर आउनुभएको तपाईँको आदर्शमा चोट पुर्याउने हाम्रो उद्देश्य छैन। तपाईँलाई हामी त्यहाँबाट बाहिर निस्काउनुहोस् भनिरहेकै छैनौँ, तर समाज परिवर्तन गर्नको लागि त मत परिवर्तन गर्नै पर्छ। तपाईँको राजनीतिक दल सप्रिँदैन, ढुक्काउनुहोस्। सप्रिने भएको भए भर्खरै चुनाव हारेको मान्छेलाई चोर बाटोबाट राष्ट्रिय सभामा लाँदैन। म कुन भाषाबाट सम्झाउँ? म रोएर सम्झाउँ, छाती पिटेर सम्झाउँ, हाँसेर नाचेर कसरी सम्झाउँ तपाईँलाई कि चाँडै तपाईँको दल सप्रिनेवाला छैन? मैले कटाक्ष गरेको होइन, तपाईँको चित्त दुख्छ कटाक्ष गर्दा, तर चित्त नदुखाउनु, सप्रिँदैन। किन सप्रन्छ? तपाईँको महान बीपीको आत्मा रोइरहेको छ होला। बस त्यही नै हो हाम्रो भन्न खोजेको। हामीसँग अब थाहा छैन यति धेरै भ्रष्टाचार भइरहँदा, युवाहरूले देश छोडेर गइरहँदा, उद्योग कल कारखाना बन्द भइरहँदा, रोजगारीको वातावरण सिर्जना नहुँदा, बाटोको खाल्टो एक युगसम्म नटालिँदा, धारामा पानी नआउँदा, ढलको व्यवस्था नहुँदा, नेताहरू चाहिँ सात पुस्तालाई पुग्ने सम्पत्ति कमाउँदा पनि घुमिफिरी त्यो भोट त्यहीँ कसरी जान्छ, कसरी जनता झुक्याउने, यो कला हामीलाई आउँदैन, यो कला हामीलाई आउँदैन। अब हामीले भन्ने तपाईँलाई नै हो, तपाईँ बाहेक हामीसँग अर्को उपाय नै छैन।
कहिलेकाहीँ चुनावका बेलामा हाम्रो साथीहरूले नि महसुस गर्नुभयो होला, ए मसँग कुरा गर्न आउनुहोस्, मसँग 2000 4000 भोट छ भन्नुहुन्छ, कहाँबाट हुने होला 4000 भोट एउटा मान्छेसँग? 300 भोट कहाँ ग्यारेन्टी मेरो भनेर आएको हुन्छ, आफूसँग एक भोटभन्दा छैन। अब कहाँ गएर भन्नु मैले, हो होइन भनौँ भने लोभ लाग्छ, उठाएछ होइन विराज, 300 भोट भएको हो जानु पऱ्यो दौडेर भनेको ठुलो कुरा गर्छन्, खै 303 जना मान्छे पनि हुँदैन। अब मसँग 300 भोट छ, मसँग 400 भोट छ, यसो खर्च गर्नुपर्छ, वडा वडामा यति यति पैसा बाँड्ने भनेर अब चुनाव लडेर कस्तो मान्छे जिताएर पठाउने, तपाईँ आफै विचार गर्नुहोस्। पैसा सङ्कलन गर्नको लागि व्यापारी व्यापारीका लिएर गइदिने, यति भोट मसँग छ भन्नेलाई पनि एउटा टिकट दिनै परिहाल्यो। जितेर आएपछि मन्त्री नबनाइदियो भने अर्कोचोटि त्यसले आफूलाई हराउँछ, आपत परेन। प्रदेश सभा नेपाललाई चुस्ने र दलका भाग लिन नपाएका मान्छेहरूलाई भाग लगाउने ठाउँ कसले बनायो, तिनलाई हाम्रो प्रश्न हो। त्यसकारणले प्रदेशप्रति गम्भीर रूपमा अब सोच्नै पर्ने अवस्था सिर्जना भएको छ। अवधारणाका रूपमा यो गलत होइन, तर जसरी यसको अभ्यास गरियो त्यसले यसको औचित्यमा ठुलो प्रश्न खडा गरेको छ। त्यसकारणले प्रदेशको यो संरचना र यही ढङ्गको कानुन पनि नबन्ने, डुप्लिकेसन राख्ने, यही रहिरहने हो भने व्यवस्थाका लागि यो सबैभन्दा बढी चुनौती हुन्छ भनेर हामीले खुलेर यसबारेमा कुराकानी गरेका छौँ। यसबाट त्यहाँ राम्रो अभ्यास गर्नुभएका साथीहरूले मन नदुखाउनु होला, तपाईँहरूको जिम्मेवारी हो यो। यदि तपाईँ प्रदेश सभामा राम्रो गरिरहनु भएको छ भने साथीहरू यो दल ऊ दल होइन, आउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ। योग्य साथीहरूलाई हामी सङ्घीय सदनमा लिएर जान तयार छौँ, आउनुहोस्, हामी खुल्ला हृदयले स्वागत गर्न चाहन्छौँ। हामी यो देशका योग्य मानिसहरूको खोजीमा निस्किएका हौँ। हाम्रो मिसन 84 त्यही नै हो। थाहा छैन तपाईँ पहिले कुन दलमा हुनुहुन्थ्यो, कुन दलमा तपाईँको परिवार छ, हामीलाई त्यसको सरकार छैन। योग्य हुनुहुन्छ, राम्रो अवसर प्राप्त गर्नुभएको छैन भने हामी छाती खुम्चाएर होइन, छाती खुला गरेर तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। अन्त्यमा हामी जनताप्रति उत्तरदायी छौँ। हामी कुनै पनि प्रश्न त्यसको समाधानसहित आम जनतामा लिएर जानका लागि आएका हौँ। हाम्रा कैयौँ साथीहरूले खुल्ला रूपमा जनतासँग प्रत्यक्ष साक्षात्कार गरिरहनु भएको छ, हरेक प्रश्नलाई सामना गरिरहनु भएको छ र आफ्नो हिसाब जनतालाई बुझाउनु भएको छ। र हामीले संसदको अधिवेशन सकिने बित्तिकै आफ्नो हिसाब सार्वजनिक गर्दै आएका छौँ। मलाई थाहा छैन नेपालको राजनीतिमा यो सुसंस्कृत अभ्यासले कति ठाउँ पाएको छ, केही साथीहरूले अवश्य पनि गर्नुभएको छ होला, तर रासोपाले आफ्नो जीवनकालभरि नै यसलाई आफ्नो चरित्र बनाउने निर्णय गरेको छ। आफ्ना सांसदहरूलाई आफ्ना मतदाताप्रति उत्तरदायी बनाउने यो कार्यमा तपाईँहरूले हामीलाई सघाउनु भएको छ। म यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सार्वजनिक सुनवाई एउटा जनप्रतिनिधि र जनताबीच जोडिने एउटा बाटो हो। मैले अघि एउटा कुरा भन्दै थिएँ कि मैले पैदल यात्रा गरेर हाम्रा साथीहरूसँगै जोडिएर बुटवल नारायणघाटको पैदल यात्रा गरेको थिएँ। त्यो पैदल यात्रा गरेको बेलामा त्यो खुट्टामा फोका उठेर घाउ भएर त्यति दुखेन जति यति दुःख गरेर त्यो बाटो बनाउन लागि दबाब दिने बेलामा गलत समाचारहरूको हेडलाइनले दुख्यो। त्यसैले अघि मैले भने जस्तै हामी त्यो हावा टन्न भएको तयार भएको भलिबल जस्तो आउँ, ड्याङ्ग फाले पनि झन् माथि उठ्ने। त्यसैले हामीले निर्णय गरेका छौँ, आज यहाँ सार्वजनिक पनि गर्न चाहन्छु, पार्टीको एउटा सोच बनाएका छौँ हामीले कि लामो समयसम्म अलपत्र रहेका नबनेका आयोजनाहरूको एउटा होइन, अब हामी 21 जना छौँ, 21वटा आयोजनाहरूमा पैदल यात्रा हामी सुरुवात गर्नेछौँ। यी सबै 21वटा 21जना सांसदको जिम्मामा एउटा एउटा आयोजना दबाब यात्रा गरेर त्यसको समाधानसहित ज्ञापन पत्र होइन, समाधान पत्र सरकारलाई दिएर त्यो नबनेसम्म खबरदारी गर्ने मिसन 80 को बारेमा आज म सार्वजनिक गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। किनभने विराज भक्त श्रेष्ठको क्षेत्रमा आइसकेपछि एउटा न एउटा केही न केही कुरा त नयाँ कुरा त भन्नै पर्यो। विराजको अनुहारले पनि त्यो कहीँ न कहीँ प्रेरणा दिन्छ। अलि पछि भनौँला भनेको यति माया गर्ने ठाउँ र यो एउटा पावन क्षेत्र हो, सम्पदाले भरिएको क्षेत्र, हाम्रो परिचय हरेक क्षेत्रले हरेक ढङ्गबाट मुलुकको प्रतिनिधित्व गर्न सक्ने एउटा गौरवशाली क्षेत्र भएको हुनाले र सम्पदा प्रेमी, कला संस्कृति प्रेमी महानुभावहरूको यो उपस्थितिमा मैले यो कुरा आज भनिहालेँ, झन्डै बिर्सिएको थिएँ। र हामी 21वटा आयोजनाहरूको पदयात्रा गर्नेछौँ। त्यसको विस्तृत जानकारी एउटा कुनै पत्रकार सम्मेलन मार्फत चाँडै नै दिन्छौँ, त्यसको तयारी भएको छ। 21वटा हामी 21जना सांसदहरूले एक एकवटा जिम्मा लिएर हामी त्यसको मोडल कस्तो हुनेछ त्यो निरन्तर हिँड्छौँ, कस्तो त्यसबारेमा हामी विस्तृत जानकारी पक्कै पनि दिनेछौँ। तर यो देशमा एउटा बाटो बन्नका लागि एउटा पुस्ताले सिङ्गो पुस्ताले कुर्नुपर्ने दिनको अन्त्य हुनुपर्छ। 30-30 वर्षसम्म मेलम्ची नआउने, बाटोघाटो नबन्ने, पुलहरू नबन्ने यो दिनको अन्त्य गर्नको लागि पनि हामी लागि परेका छौँ र मिसन 80 को एउटा अभियान यो पनि रहेको छ। त्यसैले यहाँ पनि लामो समयसम्म अड्किएको आयोजना छ भने विराज भक्त श्रेष्ठलाई हिँडाउन नबिर्सनु होला, मजाले हिँडाउनु होला। त्यो यात्रामा म पनि थपिनको लागि आइपुग्छु। अन्त्यमा फेरि पनि धेरै धेरै धन्यवाद। हामी यहीँ छौँ, यहीँ कतै भेटिन्छौँ, सचिवालयमा भेटिन्छौँ, सदनमा भेटिन्छौँ, सञ्चार माध्यमहरूको अन्तर्वार्ताहरूमा भेटिन्छौँ, आफ्नो निर्वाचन क्षेत्रमा आम नागरिकसँगै उनीहरूको दुःख सुखमा भेटिन्छौँ, धान रोप्ने बेलामा, धान काट्ने बेलामा खेतमा भेटिन्छौँ, किसानको दुःख कष्टमा भेटिन्छौँ। धेरै विषयहरू हामीलाई भन्नुभएको हुन्छ, सबै विषय उठाउन नसके पनि सदनमा प्राथमिकताका आधारमा ती विषयहरू उठाउनमा हामी भेटिन्छौँ। हामीलाई थाहा छ नेपाली जनताले कत्रो आशा र भरोसाका साथ हामीलाई जिताएर पठाएका हुन्। तपाईँले दिनुभएको त्यो आशीर्वादलाई हामी जोगाएर राख्नेछौँ र 21 जना साथीहरूलाई पठाउने जुन एउटा आँट नेपाली समाजले गरेको छ, यसलाई कायम मात्र तपाईँले राख्नुभयो भने आउने निर्वाचनसम्ममा हामी त्यो सदनभरि 101 होनहार साथीहरूलाई लिएर जानेछौँ र नेपाली जनताप्रति उत्तरदायी सदन बनाउनेछौँ। र त्यतिखेर पनि जतिसुकै ठुलो दल भए तापनि हाम्रा दलका साथीहरू मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष जति ठुलो पदमा आसीन भए तापनि नेपाली जनतासँग जोडिनका लागि हामीलाई केहीले रोक्ने छैन। हामी यहीँ हुनेछौँ, माटोमा हुनेछौँ। हाम्रो यात्रा नेपाली जनताको साथमा सधैँ रहिरहनेछ। यो माया, यो विश्वास, यो साथका लागि धेरै धेरै धन्यवाद।
साथीहरू सबैलाई अग्रासनमा रहनुभएका नेपाल प्रहरीका पूर्व प्रहरी महानिरीक्षकज्यू सर्वेन्द्र खनालज्यू, रञ्जन खनालज्यू, बुद्धनाथ नेउपानेज्यू, आदरणीय पुण्य प्रसाईज्यू, साथीहरू, विषयवस्तु चाहिँ के छ भने वैकल्पिक भनिएको दलहरूको भविष्य के हो एउटा, वर्तमान राजनीतिक अवस्था के हो दोस्रो। सबैभन्दा पहिलो म नेपाली सबै मिडिया भन्दिनँ, मूलधारका भनिएका र गैर मूलधारे पनि केही पत्रिका सञ्चार माध्यमहरू जसको अध्ययनहीनताका कारण, अनपढ पत्रकारहरूका कारण, तपाईँ पत्रकारहरूले नपढेका कारण, तपाईहरूको अज्ञानताका कारण नेपाली जनतालाई धोका दिएर तपाईहरूले विदेशी एजेन्टहरूलाई वैकल्पिक भन्ने भुल गर्नुभएको थियो। नेपाली जनताले तपाईहरूलाई पढाइदिएका छन्, सुधार्नुहोस् अब उपरान्त। तपाईँले रविन्द्र मिश्रलाई पनि वैकल्पिक भन्नुभएको थियो, तपाईँ अनपढ भएको कारणले सबै पत्रकारहरूलाई भन्दिनँ, तर अधिकांशतः अनपढ पत्रकारहरूले रबि लामिछानेलाई पनि वैकल्पिक भने, रविन्द्र मिश्रलाई पनि वैकल्पिक भने, तर यी अनपढहरूलाई राजनीतिमा वैकल्पिक भनेको के हो कहिल्यै थाहा भएन, जनताले पढाइदिए। तिमीले जबरजस्ती तिम्रो सञ्चार माध्यमबाट विदेशी एजेन्टलाई, शोषक सामन्तलाई, यही व्यवस्था टिकाइरहन चाहनेलाई, संसदीय व्यवस्थावादीलाई वैकल्पिक भन्यौ पैसा खाएर। विदेशीबाट सञ्चालित सञ्चार माध्यमहरूले त्यो वैकल्पिक थिएन, वैकल्पिक होइन, हामी रक्षानमा पुर्याइदिन्छौँ भनेर जनताको मतबाट रविन्द्र मिश्रदेखि रबि लामिछानेसम्मलाई रक्षानमा पुर्याइदिएर वैकल्पिक होइन भन्ने प्रमाणित गरिदिए। पहिला बुझ्नुहोस् के हो वैकल्पिक, what is an alternative in politics, त्यो थाहै छैन, पढेको छैन, वैकल्पिक भनेर समाचार बनाएको छ, जनतालाई झुक्क्याउनु, जनताले होइन भनिदिए। 42 ठाउँमा उपनिर्वाचन भएको ठाउँमा 41 ठाउँमा जमानत जफत भयो। 42 ठाउँमा निर्वाचन भएकोमा 41 ठाउँमा जमानत जफत भयो। कारण के हो? सिधा छ ऊ विदेशी एजेन्ट हो, सिधा छ ऊ एमसीसी को समर्थक हो, सिधा छ ऊ भद्दा संसदीय व्यवस्थाको पक्षधर हो, सिधा छ ऊ महाकाली सन्धिको पक्षधर हो। यस्तो देशविरोधी जसले इन्डियाको छाता, सुरक्षा छातामुनि नेपाल राख्नुपर्छ भन्यो स्वर्णिम वाग्लेहरू लगायतले, जसले एमसीसीको इङ्ग्लिस बुझेनन् हामीले बुझाइदियौँ, अदालतले अहिले हामीले भनेको कुरा मान्यो र दर्ता गरेर अग्राधिकार दिएको छ एमसीसी विरुद्धको रिटमा। हामीले भनेका थियौँ नेपालको कानुन मान्न बाध्य हुने छैनन् यिनीहरू भन्ने अर्थ हो, तिमीले बुझेनौ, तिमीले पढेको पीएचडी काम लागेन। अस्ति महालेखा परीक्षाको प्रतिवेदन हेर्नु होला, राष्ट्रपति समक्ष बुझाएको, नेपालको कानुन मान्न बाध्य छैनौँ भनेर हामीलाई जवाफ दिए। यिनले मासिक रूपमा नेपालमा खटाइएका एजेन्टहरूलाई जुन पैसा खर्च गर्थे त्यो खर्चको विवरण हामीलाई दिएनन्, हामी खाली ठाउँ बुझाउन बाध्य भयौँ भनेर महालेखा परीक्षकको प्रतिवेदनले नेपालको कानुन मान्न बाध्य भएका छैनौँ, खर्च विवरण दिन्नौँ भन्ने जवाफ पठायो, त्यसकारण खाली ठाउँ पठायौँ भनेर प्रतिवेदनै बुझायो राष्ट्रपति समक्ष। बिचरा ती पत्रकारहरू पढ्नु छैन, आफू बुझ्नु छैन, जान्नु छैन, एउटा विदेशी एजेन्टले जे भन्यो त्यसैलाई समाचार बनाएको बनाइ गरे। अहिले त देखियो नि स्वागत नेपालहरूले भनेको ठिक हो रहेछ भनेर। यस्ता अनपढ पत्रकारहरूको कारण, अध्ययनहीन पत्रकारहरूको कारण वैकल्पिक भन्ने भ्रम फिजाएकोमा जनताले 42 ठाउँमध्ये 41 ठाउँमा जमानत जफत गरिदिए। अब उपरान्त बुझेर के हो भनेको कुरा, पदावली कसरी प्रयोग गरिन्छ बुझेर मात्रै प्रयोग गर्न म विनम्रतापूर्वक सबै सञ्चार माध्यमलाई भनेको छैन है, ती विदेशीबाट सञ्चालितहरूलाई मात्रै भनिरहेको छु, सुध्रिन म निवेदन गर्छु। एक, वैकल्पिक भनेको के हो? नेपालमा अब दलविहीन व्यवस्था जरुरी छ, बहुदलीय व्यवस्थाको म विरुद्धमा छु, बहुदल अन्त्य गर्नुपर्छ। अहिले दलहरूको शासन चलिरहेको छ मुलुकमा। तपाईँ एउटा जाहेरी दरखास्त लिएर जानुहोस्, तपाईँ कुन दलको हो पहिला प्रहरीले पत्ता लगाउँछ। कुनै दलको तपाईँ होइन भने त्यो जाहेरी दरखास्त दर्ता गर्दैन। एउटा गृहमन्त्री हुन्छ अनि आइजिपी भन्नेले आएर संसदलाई ढाँट्छ, उहाँका विरुद्धमा जाहेरी नै परेको छैन भनेर कृष्ण जैसीले हालेको जाहेरी लुकाउँछ, स्वागत नेपालले गएर सर्वोच्च अदालतमा देखाउँछ, अनि मात्रै जाहेरी दर्ता हुन्छ। हिजो अस्तिको कुरा होइन। संसदलाई आएर ढाँट्ने अहिलेको आइजिपीलाई तत्काल पक्राउ गरेर नेपालको अपराध संहिताको दफा 79 बमोजिम 6 महिना जेल चलान गर्नुपर्छ। यो अहिले मुलुकमा दलतन्त्रले जुन दल सरकारमा गयो त्यसको पछि पछि लाग्ने अदालतदेखि लिएर प्रशासनसम्म यो दलीय व्यवस्था अन्त्य गर्नुपर्छ। दलको नेता भएको कारणले मान्छे बेच्न हिँडेको कोशीको मन्त्रीलाई छुट हुन्छ, मुद्दा नलाग्ने। प्रहरीले त प्रतिवेदन मुद्दा लाग्ने नै बनाएको थियो, महाधिवक्ताले छुट दिन्छ, मुद्दा चलाउँदैन। बेचिएका मान्छेहरू म कहाँ आएका थिए, उहाँहरूका परिवारका मान्छेहरू रुँदै रुँदै बेचिएका मान्छेलाई हत्कडी लगाएर लगिएको छ। हेर्नुहोस्, बाढी पहिरोले घरका परिवारका सबै मान्छे मरेर एउटा सानी बहिनी बाँचेकी छे, अनि एउटा अलिकति ठुलो दाजु बाँचेको छ। त्यो दाजु काठमाडौँ छिरेर बसभित्र पसेर अनि प्याकेट मारेर त्यो पैसाले बहिनीलाई चक्लेट किनेर खान दिएको छ। हो, त्यो बच्चालाई हत्कडी लगाएर अदालत ल्याइएको छ। हिजो म अदालत सामु नै अदालतमै हुँदा मुद्दा हेर्दै थिएँ यही, अनि मलाई रबि लामिछानेको मानवाधिकार उल्लङ्घन भएकोमा तपाईँको प्रतिक्रिया के छ भनेर मिडियाबाट प्रश्न आएको थियो, आज छापिएको छ। मैले उनीहरूलाई जवाफ दिएको थिएँ, सानी बहिनीलाई चक्लेट किनिदिनका लागि परिवारका सबै मरेका छन् है, त्यो दाजु र बहिनी मात्रै बाँचेका छन्, चक्लेट किनिदिन प्याकेट मार्ने त्यो बच्चालाई हातमा हत्कडी लिएर आएको छ। तर शोषक सामन्त र विदेशी एजेन्ट रबि लामिछानेहरूलाई हत्कडी नलगाइकन हात हल्लाउँदै ससुराली हिँडे जस्तो हिँडेका छन्। अनि तिनको मानवाधिकारको कुरा गर्छन् शोषकका प्रतिनिधिहरू, सामन्तका प्रतिनिधिहरू, दलालहरू। मैले देखेँ पीएचडी गरेका मेरै गुरु मलाई पढाउने पनि मैले देखेँ पूर्व न्यायाधीशहरू र पत्रकारहरू, अधिवक्ताहरू, विजय कुमार पाण्डे भन्नेको देखेँ मैले शोषकको पत्रकारको स्ट्याटस। तिनलाई रबि लामिछानेले सहकारीको रकम लुटेर अनि पैसा चाहिँ सहकारीमा रबि लामिछानेले खाइदिएको छ। औषधि खाने पैसा नभएर मरेको मान्छेको लासको जुलुस आएको रत्न पार्कमा देखेनन् विजय पाण्डे विदेशी पत्रकारहरूको आँखाले। मानवाधिकार हनन भयो कसको? एउटा शोषकको, एउटा सामन्तको। सार्वजनिक शौचालय सफा गरेर कमाउने पैसा, कमाएको महिलाले जम्मा गरेको पैसा लुटेर खाने। पञ्चायतकालमा पनि कुनै नेताले कुनै व्यक्तिको व्यक्तिकै पैसा यसरी लुटेको खाएको थिएन। अहिलेको दलीय तन्त्रमा जस्तो शोषण थिएन।
नेतालाई मात्रै दुःख थियो दल खोल्न नपाएकोमा, जनतालाई केही दुःख थिएन। सिधा छ कुरा, बहुदलीय व्यवस्था अन्त्य गर्नुपर्छ। दलको नेता भएको हुनाले ललिता निवासको जग्गाको विषयमा हाम्रो आइजी साहब यहीँ हुनुहुन्छ, पटक पटक अनुसन्धान गर्नुभएको छ, कसलाई हाल्नुपर्छ जेल उहाँले सुझाव दिनुभएको छ। तर भयो के, विशेष अदालतको फैसला हेर्नुभयो नि, नेतालाई भ्रष्टाचारको मुद्दा लगाउनु त पापै लाग्छ भनेर विशेष अदालतले भन्यो। उनको पेसै भ्रष्टाचार गरेर खाने हो, त्यो पेसामा हस्तक्षेप गर्न मिल्दैन, नेतालाई होइन कर्मचारीलाई मात्रै जेल हाल्नुपर्छ भनेर फैसला गर्यो। सर्वोच्चका 5 जना न्यायाधीशले व्यक्तिका नाममा जमिन लानै पर्छ, सरकारका नाममा राख्नै हुँदैन भनेर फैसला गरे। तपाईँ पत्रकार साथीहरूले ठुलो बडा इमान्दार मान्छे भनेर देखाउनुहुन्थ्यो नि सूर्यनाथ उपाध्यायलाई, उहाँले एक नम्बरमा व्यक्तिको नाममा गइसकेको जमिन सरकारको नाममा ल्याउन पाइँदैन भनेर मुल्तबीमा राख्नु भएको थियो। भ्रष्टाचारी उहाँ नै हो। म त प्रष्ट बोल्ने मान्छे, मलाई यति पनि डर छैन। सर्वोच्चका 5 जना भ्रष्ट न्यायाधीशहरूले त्यति बेलाकाले फैसला गरे, कहाँ व्यक्तिको नाममा लान हुँदैन, लानै पर्छ, सरकारका नाममा ल्याउनै पाइँदैन भनेर खिलराज रेग्मीले फैसला गरे, मुई कायम हुन्छ भनेर भने। अर्का मिनबहादुर रायमाझीले फैसलै गरे। मैले यही कार्यक्रममा यही हलमा योभन्दा अगाडि मितिसहित बताएको छु, यो मितिमा फैसला गरे भनेर। बडा नेपाली पत्र पत्रिकामा टिभीमा आएर इन्टरभ्यू दिने बलराम केसी न्यायाधीशले व्यक्तिकै नाममा लानुपर्छ भनेर फैसला गर्नुभयो। एउटा पत्रकारले प्रश्न सोधेन। यस्ता अनपढ पत्रकारहरूले अनि जनतालाई भ्रम सिर्जना गर्छन्, अध्ययनहीनहरूले। अर्का न्यायाधीश अनुपराज शर्माज्यू प्रधान न्यायाधीशै हुनुभयो, अर्को चाहिँ कोइरालाज्यू राजेन्द्र प्रसाद कोइरालाज्यू, यी 5 जना न्यायाधीशले व्यक्तिका नाममा जमिन लानुपर्छ, मोही कायम गर्नुपर्छ भनेर भने, अनि यो भ्रष्टाचारै हो यो काम गर्ने निर्णय चाहिँ भनेर अदालतले भन्यो। निर्णय गर्नेलाई लगिएन जेल, कर्मचारीलाई मात्रै जेल हाल्नुपर्छ भन्यो। यो दलले यसरी सक्यो, तपाईँको प्रशासन संयन्त्र अदालत सबै सक्यो, दल अन्त्य गर्नै पर्छ, दलीय व्यवस्था अन्त्य गर्नै पर्छ। म एक दलीय व्यवस्थाभित्र पनि नेतृत्वको कपडछान गरेर डेमोक्रेटिकल्ली नेतृत्व निर्माण गर्न सकिन्छ भन्ने कुरा पुष्टि गर्न सक्छु। त्यहाँ पनि प्रतिस्पर्धा हुन्छ, त्यहाँ पनि नेतृत्व छानिन्छ, त्यहाँ पनि चुनावै हुन्छ, तर दल अन्त्य गर्नुपर्छ। अति भयो, नेपालीलाई दलीय व्यवस्था फाप्दैन, यो पुष्टि भइसक्यो। यसैले अबको वैकल्पिक भनेको के हो भने सबै नेपाली देशका लागि सेना हो, सबै सेना नेपाली हो। अनिवार्य सैनिक स्वयंसेवाको व्यवस्था हुनुपर्छ, त्यो 16 वर्षदेखि 26 वर्षसम्म गर्नुपर्छ। सैनिक शासन भन्न खोजेको होइन नि, सैनिक ट्रेनिङ लिइसकेको मान्छे सडकमा आएर सरकारले गरेका विरोध अरू गलत कामहरूको विरोध गर्यो भने पनि सरकारलाई पनि रोक्न गाह्रो होस् न, सम्भव छ। मैले यसमा धेरै बोलिसकेको भएको हुनाले म त्यता त्यति धेरै जान्न। अघि भन्दै हुनुहुन्थ्यो हाम्रो चाहिँ आदरणीय रञ्जन खनालज्यूले दुई दलीय व्यवस्था इत्यादि। यो दुई दलीय सुई दलीय केही पनि होइन, यो सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो नेपालको। यो बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो, यसलाई भन्छ ओलिगार्की, स्वल्पतन्त्र, अल्पतन्त्र। संसारको सबै विश्वविद्यालयमा यस्तो व्यवस्थालाई ओलिगार्की भनेर पढाइन्छ, नेपालमा झुक्क्याइएको छ। बहुमत भनेको 51% त होला नि, कुन चाहिँ मान्छेले 51% ल्याएर जितेको छ निर्वाचन? अहिलेको केपी ओलीलाई देशभरिका मान्छेले भोट हालेका हुन् र? होइन। त्यसैले उहाँ सबै देशवासीको प्रधानमन्त्री होइन। अहिले अस्ति त्यो दरबार मार्गमा जति मान्छे आए त्यतिको मात्रै उहाँ प्रधानमन्त्री हो। उहाँले सिधै मेरा मान्छे जति आयो भन्नुभएको थियो त्यति नै आए, त्यतिकै प्रधानमन्त्री हो उहाँ। कुनै पनि देशको प्रधानमन्त्रीले यसरी आफू प्रधानमन्त्री भएको बेलामा त सबै जेलमा भएका मान्छे, प्रतिपक्षी सबैको म प्रधानमन्त्री हो, सबैको अभिभावक हुँ पो भन्छ त। अहिले चलिरहेको मुलुकमा यो क्लेप्टोक्रेसी छ, चोरतन्त्र छ, धनतन्त्र चलिरहेको छ, पैसा छ सबै तपाईँका आफ्ना, छैन कोही पनि होइन। यसलाई भन्छ प्लुटोक्रेसी। अनि अदालतले चलाइरहेको छ शासन, डिक्याटोक्रेसी भनिन्छ यसलाई, न्यायाधीश तन्त्र यो चलिरहेको छ। यसलाई अन्त्य गर्न जरुरी छ। वैकल्पिक मैले अघि भनिहालेँ, मानवाधिकारको सम्बन्धमा मेरो कुराहरू राखिसकेँ। र अब हामी मृत्युदण्डको व्यवस्था नभइकन मुलुक बन्दैन।
नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई कानुन बनाएर मृत्युदण्डको व्यवस्था जरुरी छ। मान्छेहरूले भन्ला राजावादी इत्यादि के के, मैले केही समय अगाडि पनि बोलेको थिएँ कि यो देशको सबैभन्दा दुश्मन भनेको चाहिँ राजावादी दलहरू हुन्। राप्रपाको राजेन्द्र लिङ्गदेनले एमालेलाई भोट नहाल्ने हो भने पार्टीबाट कारवाही गर्छु भनेर कारवाही नै गरेर हटाउनु भयो एमालेलाई भोट नहाल्ने जतिलाई। केपी ओलीज्यूले राप्रपालाई भोट नहाल्ने हो भने एमालेबाट सदस्यता खारेज गरिदिन्छु भनेर अस्तिको निर्वाचनमा खारेजै गरिदिनु भयो। हेर्नुहोस्, भ्रष्टाचारी हुनु भनेको आमाको रगत खानु हो चाहिँ भनेको छ, अनि भ्रष्टाचारीसँग घाँटी गरेर जोड्या छ, अनि त्यही घाँटीबाट रगत जाँदैन त आमाको सँगसँगै। प्रश्न देख्नु भएको छ। यो भएको हुनाले यिनीहरू दरबारबाट खुरुखुरु पैसा लिएर आउने, कमल थापाज्यूले त स्वीकार गर्नुभयो नि होइन, 2 करोड मात्रै ल्याएको हो भनेर दरबारबाट पैसा ल्याउने अनि विदेशी एजेन्टसँग मिल्ने, यस्तो पनि हुन्छ। अनि राजा चाहिँ सेनाले पकाइदिएको लिटो खाएर बसेर फर्किन्छ त। मैले भन्न खोजेको के भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख पूर्वीय दर्शनको मान्यता हो। मोहद्राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय भन्छ वेदले। प्रत्यक्ष राजाको पनि योग्यताको परीक्षण हुने व्यवस्था थियो। म त्यतातर्फ लामो हुन्छ भनेर गइनँ। यसैले हामीले अहिले यहाँ विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने नागरिकतासँग सम्बन्धित नै अघि आदरणीय रञ्जन खनालज्यूले भन्नुभएको थियो, सबै नेपालीले नागरिकता विदेशमा गएर त्याग्न पाउँछन्, ज्ञान आर्जन गर्न पाउँछन्, पैसा आर्जन गर्न पाउँछन्। संसारमा नागरिकता सम्बन्धी नेपालको मात्रै सबभन्दा राम्रो कानुन छ। जुन देशले के भन्छ भने हामी यो अवस्थामा छौँ, बाहिर गएर पैसा कमाऊ, ज्ञान कमाऊ, तर नेपाल आएर नेपाल आमासँग यति भनिदेऊ कि आमा म तपाईँकै लागि गएको थिएँ, तपाईँकै सेवा गर्नका लागि कमाउन गएको थिएँ, अब तपाईँको सेवा गर्छु भनेर एउटा सानो फारम भरिदिनुहोस्। त्यो फारम भरेर फेरि नेपालको नागरिकता लिनुहोस्। त्यो रबि लामिछानेको देश अमेरिकाको चाहिँ नागरिकता त्याग्यो भने त्यो देशले फर्केर पनि त्यो देशमा खुट्टो टेक्न दिँदैन कहिल्यै, नेपालले चाहिँ दिन्छ। हामीले गरेको के हो भने आएर त्यो फारम भर्नुपर्छ, त्यो सबैका लागि समान हो। उहाँले भन्नुभयो म चाहिँ भर्दै भर्दिनँ, बरु श्रम स्वीकृति लिएर काम गर्छु भनेर लाइभमै श्रम स्वीकृति लिएको देखाएर लिँदै लिन्न भनेको हो नि त। देखिदेखि विदेशी हुनुहुन्थ्यो। यो देशमा सबभन्दा पहिला बोल्ने मान्छे त मै हो। यो विदेशीलाई नेपालको टेलिभिजनमा कार्यक्रम चलाउन दिनु हुँदैन मैले भनेकै हो, प्रमाणित भयो नि होइन। नागरिकता नलिकन उहाँ नेपाली हुन सक्नुहुन्न भनेको थिएँ नि, प्रमाणित भयो त। गोलखाडी जानुहुन्छ, तपाईँ त जानुहुन्छ, तपाईँको टिमै पनि जान्छ, लिनु भएन भने भनेको थिएँ, लिनै पर्यो त। हामी तितो बोल्छौँ, सत्य बोल्छौँ, त्यो नमानी हुँदैन। मैले 2 वर्ष 5 वर्ष 10 वर्ष अगाडि जे भनेको थिएँ त्यो सबै कुरा पुगेको छ, निर्वाचनको परिणाम पनि पुगेको छ। यो भएको हुनाले नागरिकताका सवालमा छुट दिने, त्यो दुई पटक निर्वाचन गर्नु परेको त रबि लामिछानेको ठगीको कारणले हो नि त। त्यो कति खर्च भयो, उहाँबाट असुल उपर गर्नुपर्छ होइन र? यो आज होइन, मैले 50 सालमै एक मान्छे दुई निर्वाचन क्षेत्रमा उठ्ने कुराको विरोधमा बोलेर बकाइदा लेखाएको छु त्यो बेलाको। साथीहरूलाई चाहियो भने म अहिले पनि लिङ्क पठाइदिन सक्छु। नेपाल समाचार पत्रको अग्रलेख लेख्थेँ, पहिलो आर्टिकल लेख्थेँ, ठुलो 8 कोलममा लेखाएको छु। यो भएको हुनाले यति धेरै अनुहार हेरेर नयाँ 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 भन्ने, नयाँ सर्पको नयाँ पुस्ता जन्मिएको छ, त्यो सर्पै त हुन्छ नि होइन र? बुवासको नयाँ पुस्ता के हुन्छ? बुवासै हुँदैन। अनि ढिलो जन्मियो भनेर यो वर्ष छरेको मकै नयाँ मकै हो कि पहिलाकै मकै हो रञ्जन दाजु? पुरानै हो क्या त्यो? यस्तो भ्रम छर्ने काम गर्नु हुँदैन।
नयाँ भन्नुपर्छ।
त्यो पुरानै मकै हो, त्यसको गुँडसुँड सबै त्यही हो। अब तपाईँलाई नयाँ भनेर पुरानै गुँडको चाहिएको भने काङ्ग्रेसको सदस्यता लिनु न, एमालेको लिनु न, किन चाहियो तपाईँलाई अर्को झन् स्मार्ट ठग? काङ्ग्रेस एमाले माओवादीलाई रिस उठेको एउटै कारण छ, हाम्रो पेसा गुम्ने भयो, हामीभन्दा स्मार्ट ठग आयो, डिजिटल ठग आयो। हाम्रो त प्रमाण भेटिने गरी गर्दा रहेछौँ नजानेर, हामीभन्दा झन् खतरनाक ठग आयो। यति होइन, त्यसकारण प्रश्न छ, यो रासोपा भन्नेको चाहिँ सामाजिक सञ्जालमा, सडकमा जहाँ पनि व्यक्तिगत रूपमा कुनै मान्छेले अश्लील, भद्दा, सुन्नै नसकिने, घिनलाग्दा शब्द बोल्यो भने तपाईँ चिन्नुहोस् त्यो रासोपा हो। प्रष्टै। घरमा कुनै पनि छोराछोरी नाति नातिना, म त रासोपाको सदस्य भएर आएँ भन्यो भने हजुरबा हजुरआमा एकदम डराउँछन्, अब मलाई पनि मुख छोडेर बोल्ने भयो भनेर। र घरमा पूजा गर्छन्, यसलाई संस्कार देऊ है, रासोपाको चाहिँ सदस्य बन्न नदेऊ, यो रासोपाको चाहिँ उम्मेदवार भयो मेरो नाति मेरो छोरो भने मै भोट हाल्दिनँ भनेर भनेका थिए भन्ने कुरो मैले चुनावभन्दा पहिल्यै भनेको थिएँ। हेर्नुहोस्, र अहिलेको निर्वाचनमा पुष्टि भयो, उनकै बुवाले, उनकै हजुरबुवाले, उनकै काका मामा बाउले भोट हालेनन्, किनभने भोट आएको छ 3 भोट, 4 भोट, 7 भोट, 5 भोट, सबभन्दा धेरै यस्तो होइन। वडाको चुनाव भनेको त नि त्यो वडामै हुन्छ, काकाको घर पनि त्यही वडामा बसेको हुन्छ, बाउ पनि आमा पनि छोरा पनि श्रीमती होइन र दाजुभाइ 5 जना त पुग्छन् नि। परिवारकै सदस्यले पनि यो अश्लील भद्दा असभ्य कुसंस्कारी भएको हुनाले रासोपालाई भोट हाल्नु हुँदैन भनेर परिवारकै मान्छेले पनि भोट हालेन। अब यस्तो तरिकाले बढ्छ त अगाडि वैकल्पिक भनेको कुनै के भनेको फटाहरूको सङ्गठन। यो चाहिँ फेरि मैले उहाँलाई मात्रै भनेको होइन, बालेन शाहज्यूलाई पनि भनेको, श्रीमतीको बाटो छेको सरकार सिंहदरबार जलाइहाल्छु, यस्तो चल्दैन। चल्छ? म यसलाई यता भन्दा मलाई गाली गर्लान्, उता भन्ला मलाई चाहिँ प्रशंसा गर्लान्, म यो केही नसोची सत्य बोल्ने मान्छे हो। बालेन शाहज्यूको पनि यो चल्दैन। नयाँ भन्नेहरूको यस्तो कुसंस्कारी बोली। अब हर्क साम्पाङज्यू, उहाँको पनि हेर्नुहोस् बोली, म हर्क साम्पाङ, बालेन, रवि यी सबै नयाँ भनेको त अझै धेरै पढेको मान्छे, बुवा हजुरबुवाभन्दा धेरै पढेको, त्यसले सभ्य हुन सिक्नुपर्छ। नयाँ भनेको मान्छे बुवा हजुरबुवा हजुरआमालाई बरु क्षमा हुन्छ, माफी हुन्छ, हामीले दिनुपर्छ। हामीलाई उहाँहरूले माफी नदिए पनि हुन्छ। मेरो घरमा मेरो बुवा, मेरो हजुरआमा, मेरो आमाले मलाई माफी नदिए पनि हुन्छ। म पढेको उहाँहरूभन्दा धेर पढेको भएको हुनाले मैले चाहिँ उहाँहरूले कुरा बुझ्नु भएन होला भनेर मैले माफी दिनुपर्छ उहाँहरूलाई। गल्ती गर्नुहुन्छ हजुरबुवा हजुरआमाले पनि कहिलेकाहीँ, त्यो गर्दा मैले माफी दिने हो। नयाँ पढेको सभ्य विश्वको सभ्यता सिकेको, हामीले एउटा सामान किन्न जाँदाखेरि चाहिँ अलिक बढी नै फाइदा लिएर बेचेको थाहा पाउँदा पनि हिँड्ने बेलामा thank you भनेर हिँड्छौँ होइन? सामान किनिन्छ, विदेशीहरूले यही गर्छन् नि। विदेशीहरूबाट सिक्ने भनेको के हो? संस्कार छ त्यस्तै, कपडा सपडा हेऱ्यो तपाईँको सबै त्यस्तै होइन, गीत सङ्गीत सुन्छ सबै विदेशी, रातभरि मोबाइल चलाएर सुत्दै सुत्दैन, अनि बिहान 10 बजेसम्म सुत्छ। बरु बुढा भनेका मान्छेहरू बिहान हामी मर्निङ वाकतिर जाँदाखेरि एक अँगालो पत्रिका बोकेर आइरहेको हुन्छन् पत्रिका पसलबाट। उहाँहरू 4 बजे उठ्नुहुन्छ, 8 घन्टाको एक दिन हुन्छ खासमा काम गर्ने दिन। एउटा युवाको भन्दा एक दिन बढी बाँचिसकेको हुन्छ उज्यालो हुने बेलासम्म वृद्ध वृद्धा भनेकाहरू। काम छैन, जिउडाल देखाएर मात्रै, भुस्तिग्रे ज्यान देखाएर मात्रै। त्यो बङ्गुर जस्तो यता घुम्नलाई पनि पुरै टाउको घुमाउन नसक्ने, शरीरै घुमाएर हेर्नुपर्ने छ युवाको। डन भनेको देख्छु कहिलेकाहीँ, म पनि त्यहाँ चाहिँ क्लबमा जान्छु तपाईँको साउना साउना, अनि कपडा नुहाइसकेर फेर्दाखेरि त्यो एउटा खुट्टा उचालेर प्यान्ट छिराउन सक्दैन। हेर्नु, न दिमागी एक्सर्साइज छ न शारीरिक एक्सर्साइज छ, अनि खालि नयाँ भनेर दौडेको छ, खालि विदेशी एजेन्टको पछाडि लागेको छ। नेपाली जनताले यही नयाँ नयाँ भन्दै गऱ्यो भने गीताले भनेको छ आफ्नो कर्मको फल आफै भोग्नुपर्छ, यी जनताले अझै दुःख भोग्न बाँकी नै छ। त्यसकारण ठगीको पछाडि सञ्चार माध्यमका कारणले जनताले गलत ढङ्गले विश्वास गरेको कुराको म भ्रम चिर्न चाहन्छु। तपाईँहरूले भनेको वैकल्पिक अबदेखि सुधार्नुहोस्, वैकल्पिक होइन फेरि पुरानै आयो नयाँ जिउडालको, फेरि पुरानै व्यवस्थाको पक्षधर अर्को एउटा विदेशी दलाल थपियो भन्नुपर्छ समाचारमा। त्यो भन्नु भएन भने यो पत्रकारिता हुँदैन। पैसा अलिअलि आउँछ भने पैसा लिनुहोस्, खानुहोस्, केही भन्नु छैन। त्यो पैसा पनि हामीबाटै लुटेर लगेको खाइदिनुहोस्, तर समाचार चाहिँ सत्य लेखिदिनुहोस्, समाचार सत्य देखाइदिनुहोस् भन्न चाहन्छु। प्रश्नहरू केही छ भने एकदमै छोटोमा गर्छु।
जस्तो हर्क साम्पाङको बारेमा नि तपाईँले निकै नै अघिल्ला अन्तर्वार्ताहरूमा चाहिँ प्रशंसा गरेको सुनिन्थ्यो कि आज चाहिँ अब हर्क साम्पाङ पनि त्यही लयमा जाँदैछन् भन्दै गर्दा के कारणले होला तपाईँलाई त्यस्तो लाग्छ?
आज मात्र होइन, तपाईँको प्रश्न सोध्ने यति राम्रो मुख पनि छ, तपाईँको प्यान्ट तलतिर मलद्वार पनि छ, होइन? तपाईँको मुख मात्रै सत्य हो कि मलद्वार पनि सत्य हो? एउटा घरमा पूजा कोठा पनि हुन्छ, एउटा घरमा टोयलेट पनि हुन्छ। यस्तो राम्रो घरमा टोयलेट किन बनाएको भन्न मिल्छ?
होइन, कुन कुराले गर्दाखेरि चाहिँ तपाईँलाई त्यो लाग्छ?
मिल्दैन हो। यसैले भनेको एउटै मान्छेमा राम्रो पनि हुन्छ, एउटै मान्छेमा नराम्रो पनि हुन्छ। राम्रा कुराहरूको प्रशंसा गरौँ, नराम्रा कुराको विरोध गरौँ। हर्क साम्पाङज्यूको सवालमा मैले माफी चाहन्छु, शब्द चयनहरू इत्यादि जे छ त्यसमा उहाँले विचार गर्नै पर्छ।
तर यो देशलाई चाहिएको हर्क साम्पाङकै शैली हो, नभए देश बन्दैन। श्रम गर्ने मान्छे नेता स्वयं धुलोमा आउनुपर्छ, बाटोमा आउनुपर्छ, खेतमा आउनुपर्छ, निर्माण स्थलमा आउनुपर्छ, ऊ धुलो मैलो भएर काम गर्नुपर्छ। हर्क साम्पाङको श्रमको संस्कृति नेपालको मात्र होइन, विश्वका विश्वविद्यालयमा अध्ययन गरेर लेखिने थेसिस लेखिने विषय हो यो। तपाईँ हामीले उहाँलाई दुत्कारौँ बेग्लै कुरा हो, हामीले उहाँलाई गाली गरौँ बेग्लै कुरा हो। के मैले उहाँको यो श्रम संस्कृति राम्रो भनेर उहाँका गलत कुराको म पनि झोले बनेर अनि भन्दै नभनौँ, विरोधै नगरौँ, गर्नै पर्छ। यसकारण शब्द चयनमा उहाँको एकदम खराबी छ, त्यसलाई उहाँले सुधार गर्नुपर्छ। बालेन शाहज्यूले आफ्नो श्रीमतीलाई चाहिँ केही हुने बित्तिकै सिंहदरबार जलाइदिन्छु भन्ने यसरी चल्दैन देश। अब यो अहिले हेर्नु न, राति राति लिएर गयो कुनै के के मानवाधिकार भनेका छन् नि रबि लामिछानेज्यूलाई,
पाइन्छ त्यो?
किन पाइँदैन त? राति तपाईँको सुतिरहेको ठाउँबाट त पक्राउ गरिन्छ। मलाई आएको छ त्यसरी, मलाई सुतेको ठाउँबाट उठाएर लगाएको छ, अरूलाई चाहिँ पाइने उहाँलाई नपाइने। कुरो के हो भने भोलिपल्ट बिहानै एयरपोर्टबाट उहाँलाई उतातिर लाँदैछन् सबै साथीहरू, त्यहाँ उत्पात मचाउन आउनु होला भनेर फेसबुकमा सूचना लेख्न पाइन्छ? के गरे हो रासपाले? यही गरे होइन? भोलि एयरपोर्टबाट उहाँलाई लगिँदैछ, त्यहाँ वितण्डा मचाउन आउनु होला भनेर सूचना लेख्ने सर्कुलर जारी गर्ने को हो? कानुन छैन देशमा, कानुनको शासन छैन। मैले देखेको छु ग्यास तपाईँको अक्सिजन लगाइरहेको मान्छेलाई जेलमा लगिएको छ फैसला कार्यान्वयन गर्नलाई। कानुन छ देशमा। त्यसकारण सहकारी ठगलाई सुतिरहेको ठाउँबाट अनि प्रेसर बढ्ने काम नगर्नु नि, प्रेसर बढ्ने काम नगर्नु के। त्यसो भएको हुनाले अपराधीको मानवाधिकार उल्लङ्घन हुँदैन, प्रश्न हुनुहोस्। स्वागत नेपाल प्रश्न छ।
यस
अहिले उहाँलाई अपराधी चाहिँ भन्न मिल्दैन, अभियुक्त हो। अभियुक्तको मानवाधिकार नियन्त्रित हुन्छ। के उहाँलाई एयरपोर्टमा आएर वितण्डा मचाउन छुट दिने उहाँका पार्टीका मान्छेलाई सूचना आएको हो कि होइन? हो, सबैलाई बोलाएको, पार्टी कार्यालयमा बोलाएको हो कि होइन? राति सुतेको बेला पनि फरार मान्छेलाई पक्राउ गरिन्छ। राति सुतेको बेला मस्त निदाउन त अपराध गर्नु हुँदैन, प्रष्ट बोल्नुपर्छ, झुक्क्याउनु हुँदैन हामी जस्तो।
होइन, पक्राउ गर्न त पाइएला, तर हिरासत भित्रैबाट चाहिँ लान पाइन्छ भन्ने प्रश्न हो कि
त्यस्तालाई निद्रा। अनि कहाँबाट उहाँ हिरासतमै हुनुहुन्थ्यो, घरबाट लाने त
त्यसको समय हुँदैन।
होइन। समय त हो त, त्यो कति बजेको थियो घडी हेर्नु त, त्यो समय होइन। कति बजेको थियो घडी हेर्नु त?
11 बजे राति, 11 बजे राति पाइन्छ, किनभने तपाईँले भोलि फेरि वकालत तपाईँले गर्ने ठाउँमा यस्तै खालको मुद्दा पर्यो भने तपाईँले पाइँदैन भन्नु होला, अहिले पाइन्छ भन्दै गर्दा
हजुर, अनि 11 नबज, 11 नबज भन्नु पऱ्यो नि त। होइन, no no no, not at all. एयरपोर्टमा उत्पात बचाउन आऊ भनेर सूचना जारी गर्नेलाई राति नै लाने हो।
भनेपछि पाइन्छ
पाइन्छ होइन, पाइयो त
भनिदिनु पऱ्यो क्या, पाइन्छ पाइँदैन मात्रै।
होइन।
कानुनले के भन्छ?
उत्पात मचा कानुनले यो भन्छ, कानुनले यो भन्छ, प्रश्न हुनुहोस् है।
तपाईँ त अधिवक्ता हो,
कानुनले के भन्छ भने कुनै व्यक्तिलाई जुनसुकै समयमा जहाँ लाँदा पनि कसैले व्यवधान खडा गर्ने कानुनी कार्य व्यापारलाई छेक्नका लागि गर्छ भने त्यो राति दिउँसो साँझ बिहान जति बेला पनि जुनसुकै तहको पनि मानवाधिकार अपहरण गर्न मिल्छ राज्यले। राज्यसँग उहाँ एकजनाको मात्रै होइन, भोलि उहाँलाई पक्राउ गरेकोमा यहाँ देशैभरि ठप्प पार्लान्, सडक आन्दोलन गर्लान्, त्यति बेला इमर्जेन्सी लाग्छ, त्यति बेला सङ्कटकाल लाग्छ। त्यो सङ्कटकालमा सबै मानवाधिकार अपहरण हुन्छ। संविधानमा मानवाधिकार अपहरण गर्ने व्यवस्था किन राखेको? प्रयोग नगर्न, प्रयोग गर्न। यस्तै अपराधी अभियुक्तहरूलाई नियन्त्रणमा लिन संविधानमा मानवाधिकार अपहरण गर्ने पनि व्यवस्था छ। त्यो मैले बनाएको संविधान होइन, त्यो संविधान मान्ने उहाँ नै हो। उहाँले संवैधानिक समाजवाद मान्नुहुन्छ। म यो संविधान जलाउन चाहन्छु।
तपाईँले अपराधी अपराधी भन्दै गर्दाखेरि कसले तपाईँलाई त्यो अधिकार दियो कि रबि लामिछाने अपराधी हो भनेर? कुन कुन अदालतबाट त्यो ठाउँबाट पुष्टि भयो त्यो कुरा पनि भनिदिनुहोस् न।
मैले अघि भनिसकेँ, होइन, मैले अघि भनिसकेँ, मैले अपराधी भनेको बेला उहाँलाई अभियुक्त भनिरहेको छु। अपराधी चाहिँ पासपोर्टको काण्डमा हो नै। राज्यले अपराध गरेको होइन भनेको छैन, अपराध गरेको हो। अहिलेलाई मुद्दा नचलाउने, भोलि पूर्व आइजिपी हाम्रो चाहिँ सर्वेन्द्र खनालज्यू सत्तामा जानुभयो भने उहाँले चाहिँ चलाउनुहुन्छ, यो निश्चित हो। दुईटा पासपोर्टको सवालमा अपराध पुष्टि भएको छ, लिएको हो नि।
त्यो बाहेक अर्को एउटा कुरा पनि छ कि जुन उहाँले the leader भन्ने एउटा प्रोग्राम चाहिँ गर्न लाग्नु भएको थियो, त्यसमा म आफैले पनि फर्म फिलअप गरेको थिएँ र त्यो पेमेन्ट चाहिँ हामीलाई रिटर्न गर्नु भएन। त्यहाँदेखि चाहिँ मलाई चाहिँ उहाँको इन्टेन्सन चाहिँ ठिक लागेन होइन।
हजुरको शुभ नाम के?
मेरो शान्ता कटवाल। हजुर,
शान्ता कटवाल विरुद्ध रबि लामिछानेले अपराध गर्नुभएको छ, त्यसमा चाहिँ अपराधी नै हो।
यस कुरा हो।
पैसा खानु होइन हो,
मैले 100 चोटि फोन भने म
उहाँले निवेदन चाहिँ कहाँ दिनुभयो त?
एकछिन त्यो
मैले निवेदन दिने ठाउँमा दिने, तर हामीले 1000 रुपियाँ 1500को लागि कति दुःख पाउने भन्ने कुरा हो। र उहाँले हामीले
हो। अब
त्यो त तपाईँ पनि प्रक्रियामा जानु पर्यो नि।
क्वेसन उठायो भने तपाईँहरू जस्तै मान्छे भेला भएर उल्टो हामीलाई चाहिँ दुःख दिनुहुन्छ, त्यस कारणले नगरेको।
यसो, अब स्मार्ट ठगहरूको यस्तो हुन्छ। स्मार्ट ठगको तपाईँ स्मार्ट ठगहरूले के गर्छन् भने मैले कम्बोडियामा पैसा राखेको हो कि होइन त्यहीँ गएर हेर्नुहोस् न, 4 घन्टा त लाग्छ भन्छन् स्मार्ट ठगहरू। हेर्नुहोस्, अनि हो चाहिँ के भने त्यो चाहिँ राज्यले नै अनुसन्धान गर्ने हो कि अरूले होइन। अब उहाँले फेरि मैले हस्ताक्षर मिलेन मात्रै भनेको, पैसा राखेको होइन चाहिँ भने होइन, फेरि हस्ताक्षर मिलेन मात्रै भने उहाँले।
मान्छेले हामीलाई उल्टो
यस्तो हस्ताक्षर नमिलेको त अब्राहम लिङ्कनको पनि छ। त्यो दास प्रथा उन्मूलन गर्ने सम्बन्धी घोषणाको हस्ताक्षर अब्राहम लिङ्कनको अरू कुनै हस्ताक्षरसँग मिल्दैन। त्यति बेला उहाँ हताशमा हुनुहुन्थ्यो, यो घोषणामा सही गरिस् भने तेरो सत्ता ढालिदिन्छु भनेर बाहिर जुलुस लागिरहेको थियो। 3 चोटि गएर फर्केर हेरेर आएर अनि चाहिँ उहाँको चाहिँ उसमै लेखिएको छ, यस्तो हताश मनस्थितिमा गरेको हस्ताक्षर मिल्दैन, उहाँको पनि नमिलेको त्यही कारणले हुनसक्छ। अनि यसको चाहिँ तपाईँको टेस्टै भएको छैन, प्रहरीले मेसिनको भन्दा चाँडो 4 घन्टामा यो त फर्जी रहेछ भनिदियो। हेर्नुहोस् है, 4 घन्टामा। यसो भएको हुनाले यो सवालमा हामी एकदम प्रश्न हुनुपर्छ कि मानवाधिकार त्यहाँका प्रहरीहरूको उल्लङ्घन भएको छ, किनकि ड्युटीमा रहने प्रहरीहरूको खाटमा रबि लामिछानेलाई सुताइएको छ। ड्युटीमा रहने प्रहरीको खाटमा उहाँलाई सुताइएको छ। मानवाधिकार त्यहाँ उहाँलाई सुरक्षा दिने प्रहरीको अपहरण भएको छ। उहाँ बालकृष्ण खाँड जस्तै हात हल्लाउँदै हल्लाउँदै यसो गरेर हिँड्नु भएको छ। उहाँले हिरासतबाट पार्टी बैठक सञ्चालन गर्नुभएको छ। उहाँ हिरासतमा भएको बेलामा पत्रकार सम्मेलन गर्नुभएको छ। उहाँको साँठगाँठ न्यायाधीशसँग छ, किनकि उहाँले इजलासमा एक्लै न्यायाधीशसँग कुरा गर्नुभयो भन्ने तपाईँहरूले नै समाचार देखाउनु भएको छ। यसरी न्यायाधीशसँग एक्लै कुरा गर्ने बलात्कारका अभियुक्तसँग मात्रै हुन्छ, किनकि त्यो बन्द इजलास हुन्छ। बलात्कारको मुद्दा बन्द इजलासमा हुन्छ, अरूमा न्यायाधीशले एक्लै अभियुक्तसँग यसरी कुरा गर्न मिल्दैन। उहाँको साँठगाँठ छ, उहाँले प्रहरीलाई प्रभावित गर्नुभएको छ र यसरी हात हल्लाउँदै हिँड्ने उहाँलाई तत्काल हत्कडी लगाएको मात्रै आउनुपर्छ सञ्चार माध्यममा। म त बालकृष्ण खाँडलाई हत्कडी नलगाएकोमा एक्लै मुद्दाको बहस गरेको मान्छे हो। कहिल्यै कुनै यी मानवाधिकार कर्मी प्रोफेसर डाक्टरहरूले उहाँहरूले लुटेको कारणले औषधि खान नपाएर मरेका मान्छेको मानवाधिकारको कुरा गर्नुभयो। डायरी सायरी भन्छन्, रबि लामिछाने मान्छे पढलेख गर्ने मान्छे हो जस्तो लाग्छ, अनि उहाँसँग डायरी हुन्छ? स्टन्ट गर्ने, उहाँले पढ्नुहुन्छ लेख्नुहुन्छ यस्तो कसैले पत्याउँदैन।
जुन
लेख्दै नलेख्ने पढ्दै नपढ्ने मान्छेको डायरी हुन्छ? त्यसै यस्तो स्टन्ट चल्दैन। यो भएको हुनाले यो सबै बकवास हो।
एउटा
जनताका लागि बहुदलीय व्यवस्था अन्त्य गर्नुपर्छ।
म एउटा सोध्छु हजुर, स्वागत नेपालको अर्जुन दृष्टिमा न अदालत राम्रो छ, न माओवादी छ, न एमाले छ, न काङ्ग्रेस छ, न रासपा छ, न बालेन छ, न हर्क साम्पाङ छ। खास तपाईँको अर्जुन दृष्टिकोणमा को चाहिँ राम्रो नेपालमा?
ल अब अलिकति लामो होला, माफी चाहन्छु, तर एकदम प्रश्न, यो देशमा सबैभन्दा राम्रो झमक कुमारी घिमिरे हुनुहुन्छ।
यो प्रश्न पार्नु, यो प्रश्न
थाहा छ उहाँको बारेमा?
थाहा छ, मलाई थाहा छ।
उहाँ हुनुहुन्छ सबभन्दा राम्रो। आउँदैछु। यो देशमा सबैभन्दा राम्रो जेसन वैद्य छ, थाहा छ उहाँको बारेमा?
तर उहाँहरूबाट देश विकास, आर्थिक शान्ति समृद्धि त हुन नि त, सत्ताको बारेमा कुरा गर्दै गर्दा
खोज्नुहोस्। ओके, उहाँहरूबाट शान्ति समृद्धि इत्यादि होइन यो हुँदैन, विकास भन्नुभएको छ नि, त्यो ठाउँमा पुर्याउनु पर्यो कि अब हामीले।
विकासको कुरा छ नि, मोडलको कुरा छ कि तपाईँ आफै जानु पर्यो?
हो, म पनि जानु पर्यो, यहाँ भएका सबै जानु पर्यो। पहिलो कुरो त अपराध अनुसन्धान इत्यादि यो सबै ठाउँमा ल्याउनका लागि मलाई लाग्छ सर्वेन्द्र खनाल जो मृत्युदण्डकै पक्षमा हुनुहुन्छ, जो मृत्युदण्डको पक्षमा छैन त्यो लुट्न जाने हो, डरले लुकाउन जाने हो। यसो भएको हुनाले कसै कसैले भन्छन् यो बहुदलीय व्यवस्थाको अन्त्य इत्यादि यो सबै व्यवस्था तपाईँ विरोधी कुरा गर्ने, व्यवस्था चाहिँ स्वीकार गर्ने अनि अन्त्यको कुरा गर्ने भन्छन् नि। विज्ञानले के भन्छ भने पहिला स्वीकार हुन्छ अनि त्यसको ध्वस्त हुन्छ। जस्तो दुध पहिल्यै दही हुँदैन, दुध दुधै बसिरहन्छ, त्यो जम्छ अनि दुधले नै दुधलाई फटाइदिन्छ, त्यो फाट्छ। दुध हुनबाट अस्वीकार गर्छ आफूलाई, दुध बनिरहनबाट आफूलाई अस्वीकार गर्छ र त्यो दही बन्छ। त्यो दुधको पनालाई अस्वीकार गरेर दही बनेपछि अनि छालीबाट घिउ निस्कन्छ।
त्यो घिउ दुधैबाट खुत्रुकै तपाईँले मलाई घिउ खान मन लाग्यो भनेर दुध खाइदिनु भने घिउको टेस्ट आउँदैन। त्यसैले पहिला अस्वीकार हुँदाखेरि पनि त्यसलाई ध्वस्त गर्न त्यो त्यसैभित्र बसिरहन्छ। पञ्चायतभित्र प्रवेश गरेका थिए अर्जुन नरसिंह केसी, हाम्रो चाहिँ द्रोणाचार्य छेत्रीज्यू, यहाँको चाहिँ तपाईँको पद्मरत्न तुलाधरज्यू, सुदूरपश्चिमतिर ऋषिराज लुम्सालीज्यू लगायत प्रवेश गरेर ध्वस्त गरेको। यसैले यो व्यवस्था ध्वस्त गर्न जरुरी छ। यो ध्वस्त गर्नका लागि अनि आउने हो त्यहाँ। राणाकालमा पनि राणा विरोधीलाई तपाईँले के गर्नुहुन्छ र तपाईँ त बाहिर हुनुहुन्छ, सत्तामा त राणा छन् भन्ने अहिले हजुरले गरेर यस्तो प्रश्न गर्थे मान्छेले, गङ्गालाल शुक्रराजहरूलाई। तर विज्ञान परिवर्तनको यस्तो हुन्छ। त्यसैले यो विज्ञानको परिवर्तनको नियमलाई हामीले रोक्न सक्दैनौँ। शोषक सत्ता, संसदीय व्यवस्था एउटा धोद्रो रुख हो। धोद्रो रुख ढल्छ ढल्छ, व्यवस्था विरुद्धको चेतना एउटा महान आँधी हो। यो आँधी बढ्छ बढ्छ, बहुदलीय व्यवस्था अन्त्य हुन्छ।
सर, यो दलीय व्यवस्था अन्त्य भन्नुभयो तपाईँले होइन, जस्तो विश्वमा लगभग 200को हाराहारीमा देशहरू छन्, कुन देशमा चाहिँ तपाईँको एकदलीय व्यवस्था छ, त्यस्तो उदाहरण काहीँ छ?
2046 साल चैत्र 26 गते राति 11:23 भन्दा अगाडि नेपालमै थियो।
त्यो त राजतन्त्रको कुरा भयो सर, त्यो त होइन।
त्योभन्दा अगाडि नेपालमै थियो।
अहिले विश्वमा काहीँ छ कि छैन तपाईँले भने जस्तो एकदलीय व्यवस्था
होइन, किन नहुनु?
चिनमा होला, चाइनामा होला, कोरियामा होला।
कुन कुन देशमा छ?
चाइना तपाईँको बहुदलीय व्यवस्था होइन, होइन कोरियनहरूको। तर मैले चाइनिजहरूको कोरियनहरूको भनेको छैन। उनीहरूमा राइट टु रिकल छैन, उनीहरूमा राइट टु रिजेक्ट छैन। हेर्नुहोस् है, यसैले
सबैभन्दा मुख्य समस्या चाहिँ के जस्तो लाग्यो भने कोही मान्छे अथवा राम्रो भन्ने बित्तिकै त्यसको पछाडि चाहिँ आँखा बन्द गरेर राम्रो भन्नेतिर लाग्ने र हो भन्ने जुन प्रवृत्ति छ नि नेपालमा, मुख्य समस्या चाहिँ यो हो जस्तो लाग्छ।
हो
सो जो पनि मान्छेहरूले आफूले एनालाइसिस नगरिकन त्यसरी राम्रो भन्ने बित्तिकै राम्रो भन्नुहुन्छ नि, हो भन्नुहुन्छ नि, यसलाई कसरी सोच्न सर?
साथीहरू, एकदमै एकदमै धन्यवाद सबैलाई। अघि उहाँले भन्नुभयो जस्तो के हो भने राम्रै राम्रो नभनौँ, नराम्रै नराम्रो नभनौँ, कसको राम्रो के छ नराम्रो के छ त्यो हेरौँ, राम्रोको प्रशंसा गरौँ, नराम्रोको विरोध गरौँ, तर यो दलीय तन्त्र अन्त्य गरौँ। धन्यवाद।